दर्शक, अहिले हामी काठमाडौँको बबरमहल स्थित छौँ। विशाल जनसभा हामीले देखेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो आयोजना गरेको यो कार्यक्रम हामी देखाइरहेका छौँ। सर, यो तपाईँको आजको कार्यक्रम के हो बताइदिनुहोस्।
हजुर,
यो आजको कार्यक्रमको महत्त्वपूर्ण चाहिँ विषय के हो बताइदिनुहोस्।
यो चाहिँ अहिले गणतन्त्रवादीहरूको सम्मेलन भएको कारणले गर्दाखेरि जुन देशमा गणतन्त्र ल्याउन माओवादीको अगुवाईमा जुन तरिकाको भूमिका खेलेको थियो, अहिले गणतन्त्रमा चाहिँ विभिन्न तपाईँको हमला हुने भएको हुनाले हाम्रो गणतन्त्रवादीहरूको शक्ति प्रदर्शनको लागि आज स्टार्टिङ कार्यक्रम गर्न लागिरहेको।
यो कहाँबाट चाहिँ यो र्याली निकालेर कहाँ जानुहुन्छ अहिले तपाईँ?
यो हाम्रो र्याली बबरमहल हुँदै हाम्रो माइतीघर हुँदै त्यसपछि हाम्रो भृकुटी मण्डपमा गएर टुङ्गिन्छ।
आजै राजावादीहरूको पनि कार्यक्रम छ, यसलाई कसरी लिनु भएको छ तपाईँहरू बिचमा चाहिँ?
यो राजावादीहरूले अराजक तत्त्वहरूले चाहिँ देशमा 240 वर्ष जुन राजाहरूको शासनलाई चाहिँ तपाईँको ढालेर ल्याएको गणतन्त्रको विरुद्ध चाहिँ जुन माओवादीले जुन एउटा ऐतिहासिक जनयुद्ध गरेर उपलब्धि ल्याएको थियो, त्यो उपलब्धिको विरुद्धमा चाहिँ यिनीहरूले विभिन्न विदेशी षड्यन्त्र, विदेशी दलालहरूको सपोर्टमा चाहिँ यसलाई हमला गर्न खोजिरहेको कारणले गर्दाखेरि यसको विरुद्धमा गणतन्त्रवादीहरू एकजुट हुनको लागि आजको यो विरोध र खबरदारी।
अब त्यो तपाईँ कहाँदेखि आउनुभयो यो अहिले टोली?
हामी महोत्तरीबाट हो।
महोत्तरीबाट।
हजुर,
यो जुलुसमा सहभागी हुनुभएको छ। यो विशेष गरी तपाईँ तराई मधेस प्रदेशबाट आउनुभएको छ। यहाँ विशेष यो तपाईँको महत्त्वपूर्ण आज कार्यक्रम के हो बताइदिनुहोस्।
होइन, हामी त अब मधेस प्रदेशबाटै आएका हौँ। हामी चाहिँ यो कार्यक्रमको लागि चाहिँ विरोध सभाको लागि चाहिँ उपस्थित भएका छौँ।
ओके।
आई मम्मी के साथ ये चाहिँ फाइनल हो गेल त।